हातमा लाल पूजाले वन ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर, वन ऐन संशोधन गर।
सुकुम्बासीमाथि बर्बर दमन बन्द गर।
सुकुम्बासीमाथि बर्बर दमन बन्द गर, उठीबासको राजनीति बन्द गर। हाम्रो आन्दोलन जारी छ, भू माफियालाई भारी छ। वन ऐन संशोधन गर। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको,
पोत्नेको, पोत्नेको।
होल्डिङ सेन्टरमा बसेकोलाई हटाउन पाइँदैन। बालेन सरकार होसियार, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको,
पोत्नेको, पोत्नेको।
गुठी पीडित एक हौँ, अव्यवस्थित बसोबासी एक हौँ, सामुदायिक पीडित एक हौँ। गुठी पीडित जारी गर, संशोधन गर। यथास्थानमा लाल पूजाले बालेन सरकार होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
भू माफियालाई भारी छ,
भारी छ, भारी छ।
बालेन सरकार होसियार,
होसियार, होसियार।
जमिन कसको जोत्नेको,
जोत्नेको, जोत्नेको।
घर कसको पोत्नेको,
पोत्नेको, पोत्नेको।
अव्यवस्थित बसोबासी एक हौँ,
एक हौँ, एक हौँ।
सामुदायिक वन पीडित एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण गुठी पीडितहरू एक हौँ,
एक हौँ, एक हौँ।
भूमि ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर।
वन ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर।
गुठी विधेयक जारी गर,
जारी गर, जारी गर।
यथास्थानमा लाल पूजाले,
लाल पूजाले, लाल पूजाले।
यथास्थानमा लाल पूजाले, बालेन सरकार होसियार, बालेन सरकार होसियार। कि हामीलाई मारिदे, कि यथास्थानमा लाल पूजाले, कि हामीलाई मारिदे, कि हामीलाई लाल पूजाले,
लाल पूजाले, लाल पूजाले।
अव्यवस्थित बसोबासी एक हौँ,
एक हौँ, एक हौँ।
सामुदायिक वन पीडित एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण भूमि पीडितहरू एक हौँ, सम्पूर्ण गुठी पीडित एक हौँ। वन ऐन संशोधन गर,
दुई लाइन, दुई लाइन।
विधेयक जारी गर।
कसको जोत्नेको,
लाइन मात्रै, लाइन मात्रै, एउटा एउटा लाइन,
घर कसको पोत्नेको,
यता लाइन नि, एउटा एउटा मात्रै, एउटा एउटा लाइन मात्रै,
जमिन कसको जोत्नेको,
एउटा एउटा लाइन है, एउटा एउटा,
कसको पोत्नेको।
एउटा एउटा मात्रै, एउटा एउटा मात्रै।
होल्डिङ सेन्टरमा राखेकोलाई हटाउन पाइँदैन। होल्डिङ सेन्टरमा राखेकोलाई हटाउन पाइँदैन। कि सरकार मारिदे, कि हातमा लाल पूजाले,
लाल पूर्जाले
बालेन सरकार होसियार, गुठी पीडित एक हौँ, वन पीडितहरू एक हौँ, वन ऐन संशोधन गर,
संशोधन गर, संशोधन गर,
भूमि ऐन संशोधन गर, गुठी विधेयक जारी गर,
जारी गर, जारी गर।
यथास्थानमा लाल पूर्जाले,
लाल पूर्जाले, लाल पूर्जाले।
बालेन सरकार होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
भूमाफियालाई भारी छ,
भारी छ, भारी छ।
बालेन सरकार होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ, भूमाफियालाई भारी छ।
बालेन सरकार होसियार, होसियार, होसियार। सम्पूर्ण सुकुम्बासीहरू एक हौं, एक हौं, एक हौं।
दुई लाइन, दुई लाइन, दुई लाइन, लाइन नबिगार्नु होला, लाइन बिग्रो लाइन।
सरकार मारिदे, वीर सरकार मारिदे, वीर सरकार मारिदे,
अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूको
वीर सरकार लाल पूर्जाले
शान्तिपूर्ण र्याली नगरपालिका अगाडि आएर
छ,
नाराबाजी भइरहेको छ।
हारी छ। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, सम्पूर्ण भूमिहीनहरू एक हौँ, सम्पूर्ण भूमिहीनहरू एक हौँ। भूमि अधिकारको आन्दोलन जारी छ, भूमाफियालाई भारी छ, कि सरकार मारिदे, कि हातमा लाल पूर्जाले, भूमाफिया खबरदार, बालेन सरकार होसियार, वन ऐन संशोधन गर, वन ऐन संशोधन गर, विधेयक जारी गर, गुठी विधेयक जारी गर। अव्यवस्थित बसोबासीहरू सेन्टरमा राखेकोलाई हटाउन पाइँदैन। होल्डिङ सेन्टरका पीडितहरू एक हौँ, होल्डिङ सेन्टरका पीडितहरू एक हौँ। होल्डिङ सेन्टरका दमन बन्द गर, बन्द गर, बन्द गर। आतंक चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विस्थापन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। दमन होइन, समाधान चाहिन्छ। होल्डिङ सेन्टरमा राखेकालाई उचित व्यवस्थापन गर, व्यवस्थापन गर, व्यवस्थापन गर। उठ्यो बासको राजनीति बन्द गर, बन्द गर, बन्द गर। जनतालाई सडकमा ल्याउन बन्द गर, बन्द गर, बन्द गर। वैकल्पिक स्थायी व्यवस्थापन हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी। जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। सबै बोल्नु है, बोल्नु है, सबै बोल्नु, सबै बोल्नु ल, बरु सुस्ता सुस्तै है।
सुकुम्बासी विकासको नीति बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर।
अब यो नौदामा
गरिबलाई न्याय दे, गरिबलाई मर्न पाइँदैन,
सरकारको दुई जिब्रे नीति बन्द गर।
उच्च सरकारी वकिलको कार्यालय तुलसीपुर, दाङ उच्च अदालत तुलसीपुर दाङ र्याली बजार परिक्रमा गरेर उच्च अदालत तुलसीपुरको गेट नै आएका छौँ हामीहरू।
ल दर्शकवृन्द, अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरूको र्याली अहिले चाहिँ तुलसीपुर ओह्रालो पिपल बोट नेर आइसकेको छ। अब यहाँबाट घुमेर सिधै माथि जहाँबाट सुरु भयो वीरेन्द्र चोक, त्यहीँनिर गएर कोण सभामा परिणत भएर कार्यक्रम समापन हुने जानकारी पाइएको छ।
जनतालाई न्याय दे, आदिवासीलाई न्याय दे।
घुम्दै फिर्दै बजार परिक्रमा गरेर र्याली चाहिँ वीरेन्द्र चोकमा आइपुगेको छ।
हाम्रो मुद्दा सुनाइ होस् कि हाम्रो भोट फिर्ता गर, कि हाम्रो मुद्दा सुनाइ होस्।
जमिन कसको जोत्नेको, घर कसको पोत्नेको।
उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, हाम्रो भूमि संरक्षण समितिका मित्रहरू, पत्रकार साथीहरू, बुद्धिजीवी, व्यापारीहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। हामी लामो कठिन यो सङ्घर्षपछि, यो र्यालीपछि अहिले एउटा सानो कोणसभामा हामी उपस्थित भएका छौँ। सबैलाई हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु र अलिकति आधा घन्टा, करिब आधा घन्टा कष्ट गरिदिनु होला। हामीसँग 3-4 जना भूमि सम्बन्धी अगुवा कार्यकर्ताहरू, नेताहरू बोल्नुहुन्छ। उनीहरूलाई म पहिले नै जानकारी गराउँछु, तपाईँहरू 3 मिनटभन्दा समय नलिदिनु होला। फेरि अब धेरै लामो समय यहाँ बस्न सक्ने अवस्था पनि छैन, त्यसैले मैले तपाईँहरूलाई एकदम छोटो समयमा आफ्नो कुरा राखेर चाहिँ जानुहोला। सबैलाई मैले यति जानकारी गराएँ। अब अहिले हामी करिब करिब यो 1 घन्टा जति यो बजार परिक्रमा गरेर यहाँ आएका छौँ। अरू 1 घन्टा या मोटामोटी आधा घन्टा जति यहाँ हामी धैर्य गर्नु पर्ला। त्यसकारणले यो अखिल नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी संरक्षण समिति अब दाङको सहसंयोजक बहिनी प्रेरणा परियारलाई कार्यक्रममा सम्बोधन गरिदिनको लागि म अनुरोध गर्दछु। बहिनीलाई मैले फेरि पनि भने आफ्नो 3 मिनटको समयमा आफ्नो भनाइ राखिदिनु होला। छिटो छिटो ल, ट्याक्क लगाएर आमा
कहाँबाट भन्नु कि मलाई याद।
भनिहाल्नु क्या, भनिहाल्नु।
आदरणीय सबै न्यायप्रेमी व्यक्तिहरू लगायत पत्रकार साथी सबै उपस्थिति व्यक्तिहरूमा म अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज हामी यहाँ कुनै रहरले उपस्थित भएका छैनौँ। यो हाम्रो बस्न दे सरकार बाँच्न दे सरकार अभियान अन्तर्गत आयोजित भएको विशाल विरोध र्याली प्रदर्शनमा आज उपस्थित हुनुभएको छ। सम्पूर्णलाई स्वागत सँगै धन्यवाद पनि म टक्राउन चाहन्छु। म आफ्नो व्यक्तिगत परिचय दिनु पर्दाखेरि मेरो नाम चाहिँ प्रेरणा परियार र मेरो घर चाहिँ यहीँ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6। म हजुरहरू जस्तै ऐलानी बस्तीमा नै बसोबास गर्दै आइरहेको छु। आज हामी यहाँ कुनै पनि रहरले उपस्थित भएका छैनौँ। हामी हाम्रो बाउ बाजेदेखि पुर्खादेखि जुन ठाउँमा बस्दै आयौँ, हामी त्यहाँ जुन माटोमा पसिना बगाउँदै आयौँ, जुन क्षेत्रलाई जुन भेगलाई आज हामीले बनायौँ, आज हामीले विकास गर्ने हामी नागरिक, तर हामीले आफ्नो टाउको छेक्ने एउटा ओत लाग्ने, हाम्रो घरको छानोको लागि बोल्दै गर्दा, हाम्रो अधिकारको लागि बोल्दै गर्दा आज हामीलाई सरकारले चाहिँ एउटा अतिक्रमणकारीको रूपमा देखिरहेको छ। आज यो कस्तो खालको, यो कस्तो किसिमको न्याय हो त यो? म फेरि पनि भन्न चाहन्छु, म एउटा जेनजी युवा हो र हामीले जुन जेनजी प्रोटेस्टदेखि लिएर अहिलेसम्म आउँदै गर्दाखेरि आज जेनजी प्रोटेस्टमा म जस्ता लगायतका युवाहरू धेरै जेनजीहरूले आफ्नो ज्यान गुमाएका छन्। आज ती जेनजीहरूले घाइते भएका छन्, तर ती जेनजीहरूको रगतमा राजनीतिकरण गरेर ती जेनजीहरूको रगतमा तिनीहरूले खेलेर आज त्यो सत्तामा पुगेर आज तिनै जेनजी युवाहरू आज तिनै नागरिकको घरमा जुन किसिमको दोजङ र आतङ्क गरिरहेको छ सरकारले, यसको हामी घोर भर्सना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। आज म फेरि पनि भन्न चाहन्छु, आज जुन राज्यले, जुन सरकारले जुन त्यो देशका नागरिकलाई सुरक्षाको अनुभूति दिनुपर्ने हो, आज जुन राज्यले ती नागरिकहरूलाई एउटा बस्ने घाँस बाँस गपासको सुनिश्चित गर्नुपर्ने हो, आज त्यही राज्यले नै आज ती गरिब निर्मुखा जनताहरूलाई उठी बास लगाउने काम गरिरहेको छ। आज हामी त्यसको विरुद्धमा यहाँ उपस्थित भएका छौँ। आज हामी बसोबास गरिरहेको जमिन सरकारको हो भने हामी नागरिक चाहिँ कुन देशको, हामी कहाँको? म स्पष्टसँग सरकारलाई चेतावनी दिन चाहन्छु, बेलैमा सरकार, बालेन सरकार लगायत यो दाङ क्षेत्रबाट जितेर गएका सांसदहरूलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, समयमा जनताको पक्षमा उभिएनौ भने, समयमा सुध्रेनौ भने तिमीलाई जसरी हामीले सत्तामा पठाएका छौँ त्यसरी नै त्यहाँबाट तिमीलाई निकालेर भुइँमा पछ्याउन नपरोस्। आज जुन हामी जुन गरिब वर्ग, जुन भुइँ मान्छेलाई आज दोस्रो दर्जाको रूपमा राखिरहेको छ सरकारले, आज जसरी कतिपय नागरिकलाई पूर्जा दिएको छ, कतिपय हामी गरिब निर्मुखा जनतालाई सुकुम्बासीको सुकुम्बासी, अव्यवस्थितको अव्यवस्थित, भूमिहीन बनाएको छ, आज हामीले दोस्रो दर्जामा राखेको छ। आज हामी त्यसको विरुद्धमा यहाँ उपस्थित भएका छौँ। आज हामी चेतावनी दिन चाहन्छौँ बालेन सरकारले, आज हामी तुलसीपुरमा जति सुकुम्बासी, जति भूमिहीन अव्यवस्थित यहाँ सहभागी भएका छौँ, योभन्दा धेरै जनसङ्ख्या काठमाडौँको त्यो बालुवाटार र सिंहदरबारमा घेरेर तिमीहरूलाई त्यहाँबाट निकाल्न नपरोस्, हाम्रो चेतावनी छ।
धन्यवाद।
त्यसै गरी राखिदिनको लागि हाम्रो आन्दोलनमा टाढाबाट आइपुग्नु भएको छ, भूमि आन्दोलनका अगुवा नवलपरासीबाट आइपुग्नु भएको छ आदरणीय मित्र हेमराज दाहाललाई, नवलपुर निवासी हेमराज दाहाललाई आफ्नो निर्धारित समयमा आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्छु। हेमराज दाहाल।
वही गर्ने त
त्यहीँ बसे पनि हुन्छ।
त्यसलाई अगाडि ल्याउनु न,
तलैबाट हो आउनुपर्ने, यसैमा आउँछ। यो कसको त्यही भइहाल्यो।
माइक लिन जानुभयो। आयो बालेन चल्यो बतास, उडायो झुपडी बन्यो भिखारी, वेदनाबाट उठ्छ आवाज, दमनको हुन्छ प्रतिकार, रोक्न सके रोक त, रोक्न सके रोक त, छेक्न सके छेक त, पीडाका भङ्गालाहरू छन्, आक्रोशका सङ्गालाहरू छन्, अन्याय टुलु टुलु नहेर, अन्याय टुलु टुलु नहेर, शोषक शासकलाई नटेर, तिम्रा लागि भात छैनन्, तिम्रा लागि जात छैनन्, कठै के हो खाटहरू छैनन्, महलहरूले दिने साथहरू छैनन्, भूमिका लागि लड्नेछौँ, मृत्यु खुसीमा अगाडि बढ्नेछौँ, मृत्यु खुसीमा अगाडि बढ्नेछौँ। जय भूमि जय सङ्घर्षको अभिवादन सहित म भूमि अधिकार आन्दोलनको महासचिव हेमराज दाहालको तर्फबाट र सिङ्गो आन्दोलनको तर्फबाट यो दाङ तुलसीपुरमा आयोजित यो र्याली तथा विरोध सभाका उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, अगुवा साथीहरू र पत्रकार मित्रहरू, हामीलाई भन्नुपर्ने कुरा धेरै केही पनि छैन। यो भूमि अधिकारको विषय हो। यो हामी देशभरि झापादेखि कञ्चनपुरसम्म पुगेर आइपुग्दा देशमा विभिन्न खाले भूमि सम्बन्धी समस्याहरू छन्। काहीँ ऐलानी सम्बन्धी समस्या छ, काहीँ गुठी सम्बन्धी समस्या छ, काहीँ सामुदायिक वनको मापदण्डले भेट्दछ, काहीँ राष्ट्रिय निकुञ्जको मापदण्डले भेट्दछ, काहीँ खोलाको मापदण्डले भेट्दछ, काहीँ नहरको मापदण्डले भेट्दछ, काहीँ विकासका मापदण्डहरूले भेटेका छन्। जे जे भेटे पनि, जे जे कुरा भए पनि यो समग्र विषय भूमि अधिकारको विषय हो, भूमि आन्दोलनको विषय हो। हामीले के भनिराखेका छौँ भन्नुहुन्छ भने यो सुकुम्बासी शब्दलाई पनि हामी परिमार्जन गरेर चाहिँ यो भूमि अधिकारको विषय हो भनेर हामी आन्दोलनको हिसाबले भनिराखेका छौँ। म लामो विषय केही पनि राख्न चाहन्न। म तपाईँहरूलाई एउटै कुरा के बताउन चाहन्छौँ भन्नुहुन्छ भने यहाँ बुवा आमा उमेरका मान्छेहरू पनि हुनुहुन्छ। 2019 सालमा महेन्द्र राजमार्गको शिलान्यास भयो, 2021 सालमा भूमि ऐन आयो र मलाई लाग्दछ 25-26 सालमा मात्रै नेपालमा चाहिँ लाल पूर्जाहरू बने। 25-26 सालमा भन्दा अगाडि कसैको हातमा लाल पूर्जा थिएन। हामीले भन्यौँ त्यो बेला 25-26 सालमा जसले 300 बिघा, 500 बिघा, 1000 बिघा चाहिँ तपाईँको लाल पूर्जा बनायो, त्यो बेलाका शासक प्रशासक, त्यो बेलाका अञ्चलाधीश, त्यो बेलाका प्रधान सेनापति, त्यो बेलाका आइजिपीदेखि लिएर मन्त्रीका एडिसीसम्मका मान्छेहरूले बनाए। हामीले उनीहरूलाई भूमाफियाहरू भनेका छौँ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने भूमिहीनहरूको बस्तीमाथि डोजर चलाउने, तर ती जो 300 बिघा, 500 बिघा, 1000 बिघाका मालिकहरू छन्, अहिलेका शासकका पनि महोत्तरी जिल्लाको एकडारा भन्ने गाउँ छ। हामी पूर्व पुरै मधेस जिल्ला पुगेर यहाँ आइपुगेका छौँ। एकडारा गाउँका आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, त्यो कालो चस्मा खोल्नुहोस्। यदि तपाईँले काठमाडौँको थापाथलीमा त गर्नुभयो, तराई र भित्री मधेसका जिल्लाहरूमा यदि तपाईँले फेरि डोजर आतङ्क मचाउनुहुन्छ भने हामीले कुनै पनि दलका निर्वाचित माननीयका घर बाँकी राख्ने छैनौँ। यो आन्दोलनको प्रतिबद्धता हो भन्न चाहन्छौँ। हाम्रो जसरी घर भत्किएको छ, तपाईँहरूको घर पनि हामीले चाहिँ लाखौँ मान्छे जुटाएर भत्काउनेछौँ हामीले भनेका छौँ। र म धेरै हेर्नुहोस्, यो आन्दोलनले रगत खोजेको छ, हामीले कफन बाँधेर हिँडेका छौँ। यो आन्दोलन तपाईँहरू यहाँ 70 वर्षको बाहरू देखिराखेको छौँ। हामीले के भन्यौँ? हामीले जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्यौँ। हामीले लगाएको नारा थिएन, त्यो 7 साल अगाडि नै उठेको नाराहरू थिए, 6 साल अगाडि नै उठेका नाराहरू थिए। 7 सालमा, 7 सालदेखि 79 सालसम्म काङ्ग्रेस, एमाले, माओवादीका नाममा चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ विकास भयो। भोट ब्याङ्कको रूपमा चाहिँ तपाईँको चाहिँ यो भूमिहीन बस्तीहरूलाई, अव्यवस्थित बस्तीहरूलाई प्रयोग गरियो र 82 सालमा आइपुग्दा चुपचापको नाममा चाहिँ तपाईँको चाहिँ फेरि भोट ब्याङ्क बनाइयो। हामीले अर्को कुरा के भनेका छौँ भन्नुहुन्छ भने अब स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेश तहको निर्वाचन आउँदैछ, मुख मिठ्याएका होलान्, गुलियो बनाएका होलान्, तपाईँहरू यही आन्दोलनबाट चाहिँ सचेत हुन के अपिल गर्न चाहन्छौँ भन्नुहुन्छ भने हाम्रो कुरा क्लियर छ। हेर्नुहोस्, यस लाल पूर्जा यस भोट, नो लाल पूर्जा नो भोट। तपाईँहरूलाई यदि तपाईँहरूको हातमा लाल पूर्जा हुन्छ भने मात्रै तपाईँहरू भन्न सक्नुहोस्, तपाईँहरू आँट गर्नुहोस्। हामीले त्यो भनेका छौँ। हामीले अर्को के पनि बुझेका छौँ भने अन्तिममा मैले के राख्न खोजेँ भन्नुहुन्छ भने आन्दोलन विकेन्द्रित भइराखेको छ, यसलाई केन्द्रीकृत आन्दोलन गराउन पर्नेछ। हामीले हरिशजीसित लगायतका साथीहरूसित काठमाडौँमा पनि छलफल गरेका छौँ। हामीले आन्दोलनको चरणबद्ध आन्दोलनको घोषणा गरेका छौँ। दलको भातृ सङ्गठनको नाममा र तपाईँको चाहिँ एनजिओ र आइएनजिओको नाममा चाहिँ तपाईँको यो भूमि अधिकारको आन्दोलन, यो पूर्जा पाउने आन्दोलन, यो अव्यवस्थितहरूको आन्दोलन विखण्डित भएको छ। हामी देशभरि एनजिओ र आइएनजिओको दलाललाई पनि खबरदार भन्न चाहन्छौँ, यो तिमी रोटी सेक्ने राजनीति नगर, पैसाको राजनीति नगर, यो पीडाको राजनीति हो, यो मर्मको सेवा हो। हामीले यो राजनीतिक मुद्दा हो त भनेका छौँ, तर यसको हल भनेको सडकबाट हुनेछ, आन्दोलनबाट हुनेछ। र तपाईँहरू केही भ्रमित के नहुनुहोस् भन्नुहुन्छ भने अस्ति तपाईँको चाहिँ पूर्जा दिन्छु भनेर चाहिँ हिजो एमालेको पालामा, काङ्ग्रेसको पालामा, माओवादीको पालामा नि 1000 थान पूर्जा दिएर चाहिँ भोट जति खर्लप्पै त्यो सोर्ने जुन रणनीति यो सरकारले पनि अपनाउँछ। हेर्नुहोस्, हामीले बनेनको विषय भनेका छौँ, त्यो जटिल विषय छ। तपाईँलाई थापाथलीमा दुख्दा दाङलाई दुख्न पर्छ, नवलपुरको चितवन राष्ट्रिय निकुञ्जको छेउको मान्छेलाई दुख्दा दाङलाई, कञ्चनपुरलाई दुख्न पर्छ। तपाईँहरूको जस्तै छोरा छोरी चिल्ली बिल्ली भएको चाहिँ 25,000 रुपियाँ दिएर, हिजो भर्खरीको निर्णय छ, 25,000 रुपियाँ दिएर तपाईँको चाहिँ तेरो आफ्नो व्यवस्थापन गर भनेर यो चस्मावाला सरकारले भन्न मिल्छ? त्यसो भए हामी एक एक रुपियाँ देशभरि पचासौँ लाख भूमिहीन छन्, हामीले चाहिँ सय सय रुपियाँ 500 उठाएर चाहिँ हामीले त्यसो भए बालेन शाहलाई 2 करोड रुपियाँ दिन्छौँ, त्यसो भए तिनको घर भत्काइन्छौँ, मान्न तयार हो? हो, हामीले यति भनेका छौँ। र मैले अन्तिममा अरू केही विषय नराखिकन यसको सैद्धान्तिक पाटो पक्षको विषयमा पछि बहस गरौँला। यो अर्ग्यानिक आन्दोलन हो, हामीले अर्ग्यानिक आन्दोलन उठाउन खोजिराखेका छौँ। यो अर्ग्यानिक आन्दोलन 1 उठ्छ, 2 उठ्छ, 3 उठ्छ। दलको भातृ सङ्गठनको झोलाबाट पनि थुतेर सडकमा हामीले चाहिँ यो आन्दोलन लिएर आउनु पर्ने छ र चाहिँ एनजिओ र आइएनजिओको झोलाबाट पनि यो आन्दोलन सडकमा लिएर आएर सिंहदरबारको अगाडि पटाक्षेप गर्न पर्ने छ भन्दै म नारा लाउँछु। त्यही नारा लाएर चाहिँ म यहाँबाट ओझेल पर्न चाहन्छु। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, हाम्रो आन्दोलन जारी छ, भू माफियालाई भारी छ। जय भूमि, जय सङ्घर्ष।
धन्यवाद। एकछिन म वक्ता बोलाउँछु नि पहिला। हेलो, धन्यवाद छ हाम्रो हेमराज दाहालज्यूलाई, त्यति टाढाबाट आएर पनि हाम्रो दाङको आन्दोलनमा सहभागी भइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद छ। अब त्यसै गरी यो हाम्रो नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समिति तुलसीपुर दाङका सहसंयोजक मित्र हाम्रो हस्त केसीज्यूलाई अब छोटोमा आफ्नो समयभित्रै आफ्नो भनाइ राखिदिने म हार्दिक अनुरोध गर्दछु। समयलाई ख्याल गरिदिनु होला।
धन्यवाद। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी यो मध्याह्नको चर्को घाममा पनि घामलाई घाम नभनेर, आफ्नो कामलाई काम नभनेर 12 बजेदेखि पानी पनि नखाएर आफ्नो घरबास जान्छ भने हामी आन्दोलनमा सरिक हुनुपर्छ भनेर विभिन्न ठाउँबाट आउनुभएका विभिन्न जिम्मेवारीमा रहेर आजको यस एउटा नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिको यो आन्दोलनको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका संयोजक विभिन्न ठाउँहरूबाट आउनुभएका अन्य आगन्तुक व्यक्तिहरू, त्यसै गरी विभिन्न टोल विकास संस्थाका टोलका अध्यक्षज्यूहरू, पत्रकारहरू लगायत विभिन्न बुद्धिजीवीहरू, यहाँ उपस्थित सबै आफ्नो ठाउँमा मान्यजन हुनुहुन्छ, सबै बुद्धिजीवी हुनुहुन्छ। तपाईँ हामी आज यो चर्को घाममा किन उपस्थित भएका छौँ भने तपाईँ हामी वर्षौँदेखि बसेको बसोबास कसैले चाहिँ डोजर लगाउने बहानामा हटाउँदैछ, कसैले हामीलाई खोलाको बहानामा, वन जङ्गलको बहानामा, गुठीको बहानामा अनेक बहाना लगाएर हामीलाई फेरि चाहिँ घरबार विहीन बनाउने अवस्थामा पुर्याउँदैछ राज्यले। त्यसैको विरोध स्वरूप, त्यसैको प्रतिकार स्वरूप हामी चाहिँ यसरी एकजुट भएर यो दिउँसोको घाममा पनि सबै एक भएर जुटेका छौँ र अझै हाम्रा सङ्घर्षका कार्यक्रमहरू योभन्दा सशक्त रूपमा हुन जरुरी छ। राज्यले बनाएका नीति नियमहरू गरिबको पक्षमा हुनुपर्छ। अहिले राज्यले बनाएका नियमहरू के छ भने गरिबलाई उठीबास लगाउने अनि गरिबका झुपडीहरू हटाउने, धनीलाई चाहिँ बजारमा बस्ने र गरिबहरूलाई गाउँ कुना काप्चामा लखट्ने नीति ल्याइरहेको सरकारले, यो हामी कदाचित मान्दैनौँ। राज्यले सधैँ पनि के गर्नुपर्छ भने राज्य भनेको गरिबको पक्षमा, जो अलि चाहिँ निमुखा छ, जो नसक्ने अवस्थाको छ, त्यसलाई माथि उठाउने पक्षमा राज्य हुनुपर्नेमा अहिलेको राज्यले नीति के ल्याएको छ भनेपछि सुकुम्बासीलाई हामी हटाउँछौँ भनेर भएको अलिअलि भएको घर टहराहरू भत्काएर अनि हामीलाई चाहिँ रोडमा पठाएपछि हामी सुकुम्बासी चाहिँ अझ थपिने भयो कि सुकुम्बासी यहाँबाट चाहिँ हट्ने भयो? राज्यले यसमा ध्यान दिनु जरुरी छ। र तपाईँ हामीले के पनि बुझ्न जरुरी छ भनेपछि राज्यले बनाएका हरेक कानुनहरू चाहिँ सबै कानुनहरू हामीलाई मान्य हुन्छ अथवा हामीले मान्नै पर्छ भन्ने छैन। आम जनताका रूपमा हामीले चाहिँ स्वीकार्न सक्ने कानुनहरू छैन भने त्यो कानुन राज्यले परिवर्तन गर्नुपर्छ, फेर्नुपर्छ। र हामीले धेरै वर्षदेखि विभिन्न राजनीतिक दलहरूलाई चाहिँ चुनावमा जिताएर पठायौँ। हामीलाई पटक पटक भोट बैङ्कको रूपमा चाहिँ गरिब जनतालाई, सुकुम्बासीलाई, अव्यवस्थितलाई भोट बैङ्कको रूपमा प्रयोग गरेर नेताहरू चाहिँ सत्तामा पुग्ने अनि आफ्नो स्वार्थ पुरा गर्न बित्तिकै फेरि चाहिँ यही गरिब जनतालाई, यही सुकुम्बासीलाई वास्ता नगर्ने अथवा बेवास्ता गर्ने कारणले सबैले चाहिँ मिलेको सरह गरेर बिना सङ्गठनको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत चाहिँ दुई तिहाईको सरकार बनाउन पठायौँ। तर त्यो सरकारले हामीलाई के गर्यो भने सुरुमै गरिब, सुकुम्बासी, अव्यवस्थितलाई नै पुग्ने गरी, उनैलाई नै चोट पुर्याउने गरी चाहिँ विभिन्न किसिमका निर्णय गरेको छ। त्यो निर्णयलाई चाहिँ हामी मान्न तयार छैनौँ। तब हामीले के बुझ्नु जरुरी छ भनेपछि राज्यले बनाएका नियम कानुनहरू सधैँ स्थिर हुँदैनन्। हाम्रो पक्ष विपरीत छन् भनेपछि ती संशोधन गरेर, जस्तो वनमा बसेका वन ऐन संशोधन गर्नु पर्यो, खोलामा बसेको बस्ती छ त्यसलाई चाहिँ नदी उकास गराएर गर्नु पर्यो। यसै विभिन्न किसिममा आफ्नो आफ्नो ठाउँमा जो व्यक्ति जसरी बसेको छ त्यो व्यक्तिलाई त्यही पूर्जा दिने व्यवस्थापन गर्नु पर्यो राज्यले। अनि चाहिँ राज्यका कानुनहरू, नीति नियमहरू चाहिँ मान्न पनि हामी चाहिँ तयार छौँ अनि स्वीकार्य पनि हुन्छ। यदि आज राज्यको नीति मानेर राज्यले चाहिँ आफ्नो नीति सरकारी जग्गा जमिनलाई चाहिँ आफ्नो सरकारले आफ्नो जग्गा फिर्ता ल्याउने कोसिस गर्यो भने 12 लाख भूमिहीन अव्यवस्थित दलितले चाहिँ यो अव्यवस्थित रूपमा 12 लाख मान्छे छ, त्यसको 4 जनाको दरले पनि 60 लाख हुन्छ। 60 लाख मान्छे चाहिँ रोडमा आयो, भोलि चाहिँ यो सरकारको विरुद्धमा गयो भनेपछि अवस्था के होला त्यो पनि राज्यले बुझ्न जरुरी छ। त्यसैले म यहाँहरू सबैलाई यो चर्को घाममा पनि अझै म चाहिँ धैर्यता भएर बसिदिनु छ। सबैलाई धन्यवाद दिँदै भन्न कुरा धेरै बाँकी छन्, अझै पनि हाम्रा सङ्घर्षका कार्यक्रमहरू जारी छन् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद हस्त केसी। अब त्यसपछि आफ्नो भनाइ समयमा राखिदिनको लागि म सामाजिक अगुवा, यो भूमि सम्बन्धी अगुवा, भूमि आन्दोलनका पहिलेदेखि जुझारु एउटा युवा सन्तोष चौधरीलाई छोटोमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। अब धेरै नआत्तिनु होला, त्यसपछि हाम्रो हरिजी बोल्नुहुन्छ अनि त्यसपछि समापन गरौँला है।
हुन्छ, धन्यवाद हाम्रो विकास दाईलाई। र म आज चौधरीको छोरा भएको कारणले म आज थारू भाषामा नै आज हामी माथि सरकारले गरेको अन्यायको विरुद्धमा आज म थारू भाषामा नै बालेनलाई, बालेन शाहलाई, बालेन सरकारलाई म चेतावनी दिन चाहन्छु। तपाईहरू टाढा हुनुहुन्छ भने अलि नजिकै आउनुहोस्। हामीलाई यो घाम पानीसँग हाम्रो डर छैन, किनभने हाम्रो जिन्दगीभरि कमाइराखेको हाम्रो सम्पत्ति बालेन सेकेन्डभरमा, मिनेटभरमा हाम्रो दृष्टि चाहिँ भरस्त पुरै चाहिँ यसलाई नष्ट गर्न खोजिराखेको छ। त्यस कारणले गर्दा आज म थारू भाषामा नै आज बालेनलाई म चेतावनी दिन चाहन्छु। आज हाम्रो यी दाङ जिल्लाके सक्कु हाम्रो चाहिँ यी दाङ जिल्ला न मजा बनिना बाघ भालु औलो से लर्खन मजा बनिना जाति कलक थारू हिटी र आस हेर्बी कलसे आस यी बालेन सरकार, आस यी बालेन सरकार आस ये थारुनक उपर, एक तो दलितनक उपर, एक तो गरिब जनतानक उपर अनि कमजोर व्यक्तिनक उपर काटा डोजर चलाइदिबा। यी चाहिँ अन्याय हो। यदि अस्तक करती रही कलसे काल थारू उग्र हाम्रो चुप लाख नै बैठुया हुइटी। आस हाम्रो सुन्टी बाटी, आस हाम्रो सुन्टी बाटी म सानी अम्बापुरमा जिल्ला प्रशासन कार्यालय दमन करतीबा। आस अपना मैं प्रश्न गर्न चाहन्छु कि वो 2000 उग्र चाहिँ आस हाम्रो उहाँ हेर्बिकला से एक ठो घरमा से 53 घर उहाँ बैठल घर न आज चाहिँ एक ठो झुट्ठा तरिकाले, एक ठो अन्यायपूर्वक तरिकाले ऊ झिङ्गौरा बस्तीमा सानी अम्बापुर बस्तीमा ऊ चाहिँ लाल पूर्जा करिलबा। हुक्रा कि 60 वर्ष से आगे उग्र उहाँ बैठल हुई त, तर आज सरकार का करती बाकला से 2076मा गोप्य चोप्यमा पूर्जा बनाख आज थारुनक घरमा थारुनक बस्तीमा जाख आज चाहिँ माइकिङ गर्दिबा तुरो यी जग्गा छोडिदियो। मैं आज कह चाहन्छु बालेन सरकार मजा से रिसर्च कर, उहाँ चाहिँ तै थारुन दमन करल हुइट्या कि आज काट्न जिल्ला प्रशासन दमन करल हो कि ऊ जग्गा थारुनक हो कि टुवा हो, ऊ चाहिँ मजा से काट्न रिसर्च करकन बल्ल उहाँ करिक बस्ती हटाइ मिले। न कि भने सोझा थारू जनतन आशा काट्न एक ठो दुई चार जना कर्मचारी दुई चार जना सामन्ती मिलकन उहाँ चाहिँ बैतिरलक सदियौँ काल से बैतिरलक थारुन चाहिँ आज चाहिँ सूचना लिखन आज चाहिँ डोजर लगिना काम चाहिँ तुरुन्त बन्द गरेर पर्था। यदि नै कर ब्याकले से टुवा आयु फे छुटी भएकन हाम्रो यहाँ चेतावनी दिएछ थी। अनि टिकुलीगढमा मै थाहा पाइठु मै चाहिँ जागिर कर बेर फे काट्न उहाँ बस्ती चाहिँ बैठल रह र आस आकन उहाँ चाहिँ फेडो से काट्न एक ठो चाहिँ पत्र लिखन थारू जातिन चाहिँ आज चाहिँ दमन करती बा। ऊ वर्ष मै का कह चटुकल से ऊ ठाउँमा न ऊ चाहिँ क्षेत्रीय प्रहरी कार्यालय जग्गा नि हो, ऊ जग्गा चाहिँ क्षेत्रीय प्रहरी कार्यालय नि हो, ऊ चाहिँ नितान्त थारुनक जग्गा हो। अब हाम्रो फे सुन्ली जग्गा कसको जोत्नेको ऊ जग्गा कब्बु फे काट्न क्षेत्रीय प्रहरी कार्यालय ज्वाट निगेल, सिडिओ कार्यालय ज्वाट निगेल, ऊ चाहिँ एक ठो नियोजित रूपमा एक ठो सामन्ती तरिकाले थारुन चाहिँ उचा करिटिबा। ऊ कारणले होसियार रह। हाम्रो एक चटी कि आज असार के 10 गते will यी पानी पर्ना बेलामा चिरैन फे एक ठो काट्न बाँच्छ था, तर आज आस असिन एक ठो चाहिँ बर्खाको बेलामा पानी पर्ना बेलामा न एक ठो चाहिँ घर भत्किना यी चाहिँ गैर जिम्मेवारी हो। आज मै बालेन न कह चटु नेपाल एक ठो देश हो, एक ठो घर हो, यी हाम्रो सक्कुजना टुवार छाइ छावा हुइटी, टुवार छाइ छावा हुइटी। अनि तै आज आपन छाइ छाउन माथि तै चाहिँ डोजर लगिना तै चाहिँ आतङ्ककारी हुइट्या। ऊ कारणले यदि तै वस्त करती र ब्याकले से तोर फे पटन हुई। हो कारणले म ये कह चटु आप चाहिँ यी नितान्त डोजर आतङ्क चाहिँ बन्द कर, एक ठो चाहिँ समस्या के समाधान कर के लिए गुचावे। हाम्रो सुन्टीबाटी आज चाहिँ होल्डिङ सेन्टरमा मने खाइ नि पहिलो उठ, लगाइ नि पहिलो उठ, पर नि पहिलो उठ, मजा से बैठ नि पहिलो उठ, आज उ सक्कु हमा दिदी भैया दाजु भैया हुङ्ग्र उठ। त्यस कारणले गर्दा मजा से सोच समयमा यी चाहिँ बुद्धि पुगाए म ये कह चठु। त्यस कारणले आफ्नो कुरा निराश नि हुइबी। हाम्रो सड्डबर हस्त कर यदि बालेन हमन पूर्जा निधेसम्म यी सरकार पूर्जा निधेसम्म हाम्रो चाहिँ आन्दोलन चाहिँ जारी रहने बाटी। होस कारणले गर्दा म अत्र कह चाहन्छु, वो चाहिँ मै कहाँ कह चाहन्छु कहले से तपाईँहरू कतिजनाले थारू कुरा बुझ्नु भएन होला, म अन्त्य गर्दैछु। र बालेन के भएको छ सबैले भन्नुहोस्, अन्डा भएको छ। बालेन के भएको छ? बहिरो सुन्नु बहिरो भएको छ। त्यस कारणले गर्दा आज हामी चिच्याएर भन्नेछौँ। तयार हुनुहुन्छ?
हामी चिच्याएर भन्नेछौँ, आज हामी चिच्याएर भन्नेछौँ। यो नाराले हामीले सबैले बालेनले सुनोस्, सिंहदरबारमा यो नारा चाहिँ सुनोस्। हामी सबैले भन्नेछौँ, तपाईँहरू सबैजनाले भन्नुहोस्, हामीले बस्न दे सरकार, सबैले भन्नुहोस्, बस्न दे सरकार, बाँच्न दे सरकार। अलि भएन, अलि जोरसँग भनौँ, बस्न दे सरकार, बाँच्न दे सरकार, बस्न दे सरकार, बाँच्न दे सरकार। हुन्छ, धन्यवाद यो समय दिनुभएको लागि। म फेरि पनि बिदा हुन्छु। हवस् त, सबैलाई नमस्ते।
धन्यवाद। त्यसै गरी अब छोटोमा, धेरै समय छैन साथीहरू, घामले एकदम उ गरिराख्नु भएको छ। छोटोमा आफ्नो भनाइ राखिदिनुको लागि सामाजिक अभियन्ता आदरणीय मित्र हाम्रो अङ्कलजी रमेश सेन्चुरीलाई म अनुरोध गर्दछु। समयलाई एकदम ख्याल गरिदिनु होला, 3 मिनटमा आफ्नो भनाइ टुङ्ग्याइदिनु होला। फटाफट है अङ्कल, मारेले मान्छेले त दिन त दिनै हो।
धन्यवाद यस र्याली तथा कोण सभाका सञ्चालक मित्र। र आज यो बाँच्न दे सरकार बस्न दे सरकार भन्ने मूल नाराका साथ जसरी यहाँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसमबासीको यहाँ जसरी र्याली तथा यो वीरेन्द्र चोकमा कोण सभा भएको छ, मलाई लाग्छ यहाँ जनतालाई अब उसुक न मुसुक भएको छ कि जनता छटपटिरहेको छ। सायद मलाई लाग्छ यो बालेन सरकार, सम्माननीय प्रधानमन्त्री बालेन सरकारले जसरी जुन प्रकारको आश्वासन पहिला देखाएर जनताबाट जसरी भोट लगेर अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ, अहिले त्यसै गरी जनताको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूप्रति राख्न चाहन्छु। र अर्को कुरा के छ भने यहाँ उहाँलाई बाटो नै प्रमुख कुरा होइन, उहाँलाई यहाँ सडक नै प्रमुख कुरा होइन, जनता बाँच्नुपर्छ, जनता प्रमुख कुरा हो। जनताले भोट हालेर उहाँ गएर सिंहदरबारभित्र बस्नुभएको छ घुम्ने कुर्सीमा, तर जनताले हालेको भोटले उहाँ गएर प्रधानमन्त्री हुनुभएको छ। र अहिले जनताका बास गाँसहरू, जनताका घरहरू जेसीबी लगाएर डोजर लगाएर उठीबास पार्ने कुरा ठिक होइन। मलाई लाग्छ जनताका घरबासहरू यथास्थानमा रहन दिनुपर्छ। यद्यपि कोही बाठाले फाल्ने त्यस्तो सम्भव छ भने जनतालाई पुनर्वासको ग्यारेन्टी गर्नुपर्छ, त्यसपछि घरबास डोजर लगाउनुपर्छ। नतरी भने बालेन सरकारले यो सम्माननीय प्रधानमन्त्री बालेन सरकारले जनताको आवाज सुन्नुपर्छ। अब जनता सडकमा आइसकेको छ, जनताले चाहने भने चाहिँ सबै कुरा गर्छ। सायद मलाई लाग्छ हिजो जनताले चाहेर पञ्चायती व्यवस्था ढालेको, त्यसपछि जनताले चाहेर राजतन्त्र व्यवस्था ढालेको, त्यसपछि जनताले चाहेर यो देशमा गणतन्त्र स्थापना गरेको छ। र मलाई लाग्छ त्यो सँगसँगै
सबैतिरको प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। आन्दोलनमा सबै सहभागी हुनुभएको छ, सबैले जनसमुदायहरूसँग समन्वय गरिराख्नु भएको छ, त्यस कारणले पनि अलिकति लामो भएको। फेरि आज वक्ताहरूले त्यति धेरै समय लिनुभएको छैन, निर्धारित समयमा आफ्नो कुरा राख्नु भएको छ। अब अन्तिममा हाम्रो यो अभियानका अभियन्ता सबभन्दा पहिला यो अभियानलाई सुरुवात गर्ने यही चोक हो, यही चोकबाट सुरुवात गर्नुभयो। 13 गते कि 14 गते सरकारले निर्णय गर्यो, त्यसको भोलिपल्ट नै यो अगुवाई गर्नुभयो। त्यो आन्दोलन नै आज यो अवस्थामा आइपुगेको छ। कुन अवस्थामा छ तपाईँ हामीले जान्नु पनि पर्ने हुन्छ। कहाँ पुगेका छौँ हामी, हामीलाई भरम के भरम दिइएको छ। आज पनि कैयौँ मान्छेहरूले यसलाई रोक्न, यसलाई विकृत बनाउन, यसलाई चाहिँ जनताहरूलाई चाहिँ भाँड्न जन्मेदेखिको बल लगाएर गाउँमा बसिराखेका छन्। त्यो लगायतका कुरा धेरै कुराहरू छन्। कुरा नबुझेर नै हाम्रो आन्दोलन भाँडिन्छ, कुरा नबुझेर नै हाम्रो आन्दोलन चाहिँ विकेन्द्रित हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नै पर्छ। कुरा न अगाडि आइपुग्नेवाला छ। 4वटा लाल पूर्जा देखाएर, 20वटा लाल पूर्जा देखाएर 20,000 मान्छेलाई विस्थापित गराउने कुरा हामीले बुझ्नुपर्छ। यो लगायतका कुराहरू छन्। म अब अन्तिममा तपाईँहरू धैर्य पनि गर्नुहोला। यो भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिका केन्द्रीय सदस्य तथा यो अभियानका संस्थापक अब हरिश गिरीज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। तपाईँलाई एकैछिन अब करिब 15 मिनट एकदम धैर्यतापूर्वक सुनिदिन पनि अपिल गर्दछु। हरिश गिरी।
धन्यवाद। तपाईहरू जति पनि टाढा टाढा बस्नु भएको छ अलि अगाडि आइदिनु न। हेलो, पछाडिको बसेको सबैजना अगाडि अगाडि आइदिनु त। पछाडि पछाडि बसेको सबैजना अगाडि आइदिनु। एकछिन यतातिर गाडी चाहिँ अलिकति रोकिदिनु ल। यतातिरको गाडी चाहिँ एकछिन अलिअलि रोकिदिनु। अलिकति एकैछिन अब 15 मिनटको लागि तपाईँहरू धैर्य धारण गरिदिनु ल। पछाडि पछाडि बसेको जति पनि सहभागी हुनुहुन्छ उहाँहरू सबै पछाडि पछाडिबाट अगाडि आइदिनु त। यसलाई यतातिर रोक्नुहोस् त, यता पछाडि। धन्यवाद हाम्रो सञ्चालक आदरणीय विकास ओली दाई। हामीहरूले धेरै लामो समय पछाडि फेरि दाङको आन्दोलन उठाएका छौँ।
यो आन्दोलन कसरी सुरु भयो भन्ने कुरा तपाईहरुले थोरै बुझ्नु जरुरी छ। मैले आज धेरै औपचारिकता निभाउन चाहेन। घाम छ, 12 बजेको टन्टलापुर घामबाट विभिन्न टाढा टाढाबाट तपाईहरु यहाँ आइपुग्नु भएको छ। यो आन्दोलनमा तपाईहरु आफ्नो पसिना बगाउने गरिकन तपाईहरु लाग्नु भएको छ। मैले तपाईहरुलाई भन्न चाहन्छु, 15 मिनट मात्र धैर्य धारण गर्नुहोस्, अब हाम्रो आन्दोलन छिट्टै सकिन्छ। आज असारको झन्डै 10 गते गयो। यो असारको 10 गते भनेको झन्डै आज एक महिना करिब करिब 2 महिना पुग्न थाल्यो। जेठको वैशाखको 14 गतेबाट सुरु भएको आन्दोलन आज असारको 10 गते गयो। हामी निरन्तर सडकमा छौँ, निरन्तर आन्दोलनमा छौँ। एउटा कुरा, दाङको आन्दोलन कसरी सुरु भयो भन्दाखेरि दाङका 10वटा पालिकाका मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायत तपाईँका विभिन्न सङ्घ संस्थाका निकायका मान्छेहरू बैठक बसेर एउटा निर्णय गरिन्छ वैशाखको 13 गते। वैशाखको 14 गते बस्छन्, 13 गते सूचना निकालिन्छ र 14 गते ऐलानी प्रति र विभिन्न सङ्घ संस्थाका जग्गामा बसेका अव्यवस्थित भूमिहीनलाई फाल्ने निर्णय गरिन्छ। त्यो निर्णय हामीले के भन्छौँ भन्दाखेरि हरेक पार्टीका नेतालाई गुहार्छौँ, हरेक सङ्घ संस्थालाई गुहार्छौँ, हाम्रो आवाज कोही सुन्ने नभए पछाडि एक्लै भए पनि यो आन्दोलन उठाउनुपर्छ, एक्लै भए पनि यो आन्दोलनमा बोल्नुपर्छ भनेर यो आन्दोलन यही चोकबाट हामीले सुरुवात गरेका थियौँ। यही चोकबाट हामीले बस्न दे सरकार, बाँच्न दे सरकार भनेर सुरु गरेका थियौँ। हामीले त्यही पहिलो दिन भनेका थियौँ, यो आन्दोलन तुलसीपुरमा मात्र उठेर पुग्दैन, यो आन्दोलन घोराईमा मात्र उठेर पुग्दैन, यो आन्दोलन दाङमा मात्र उठेर पुग्दैन, यो आन्दोलन देशभरि उठाउनुपर्छ भनेका थियौँ हामीले। यही अन्तर्गत हामीले कोलपुर आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले नवलपुर आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले कावासोती आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले बर्दिवासमा आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले जेठको 3 गते वृहत तपाईँको राष्ट्रिय बेलासहित बुटोलमा आन्दोलन उठायौँ। त्यो आन्दोलनले तपाईँहरू हामी जस्ता नबोल्ने कोही नभएको मान्छेलाई बोल्ने बनायो। जसले आफ्नो अभिभावक खोजिरहेको थियो सुकुम्बासी अव्यवस्थितहरू, त्यसले अभिभावक देख्ने बनायो, त्यसलाई अभिभावक छ भन्ने बनायो र राज्यलाई घचघच्यायो, राज्यलाई घचघच्यायो। राज्यलाई चाहिँ हामीहरूले अब फेरि डोचर लगायौँ भने, अब पनि फेरि सुकुम्बासीका बस्तीमा डोचर पठायौँ भने हाम्रो खैरियत हुने छैन भनेर हामीले झकझक्यायौँ, चेतावनी दियौँ। आज धेरै समय पछाडि राज्यले एउटा फेरि नाटक मञ्चन गरेको छ। धेरै समय पछाडि एउटा राज्यले एउटा नाटक मञ्चन गरेको छ। राज्यले के भन्दैछ भन्दाखेरि एउटा संयन्त्र बनाएको छ, 21औं संशोधन ल्याएको छ, 20औं संयन्त्र बनाएको छ, भूमि समाधान समिति। यो मार्फत तपाईँ हामीलाई लाल पूर्जा दिने भन्दैछ। यो मार्फत अहिले लाल पूर्जा घरमा आउँछ जस्तो बनाइएको छ। तपाईँहरूलाई मैले एउटा कहानी सुनाउँछु, सुन्नुहोस्। एकचोटि अदालतले एउटा नेतालाई अदालतमा बोलाउँछ र त्यसलाई सोध्छ, तैँले जनतालाई कसरी बुझाएको छस् भन्छ। अदालतमा त्यो नेताले एउटा कुखुरा ल्याउँछ, कुखुराको भुत्ला तान्छ, एउटा भुत्ला तान्छ, दुईटा भुत्ला तान्छ, भुत्ला तान्दै गर्छ, तान्दै गर्छ, तान्दै गर्छ, कुखुरा रुँदै गर्छ, कुखुरा रक्ताम्य हुँदै गर्छ। अनि एकछिनपछि कुखुरालाई भुइँमा राख्छ, फेरि चारो हाल्छ र कुखुरा फेरि खेल्दै खेल्दै जसले भुत्ला तानेको थियो त्यसैसँग भुत्ला खेल्न जान्छ, कुखुरा खेल्न जान्छ। हो, राज्यले ठ्याक्कै अहिले यही सोचेको छ, तपाईँ हामीलाई लाल पूर्जाको चारो हालेको छ, आउने स्थानीय निर्वाचन र प्रदेश चुनावको लागि फेरि पनि तपाईँ हामीलाई भोटको लागि बेच्दैछ, भोटको राजनीति गर्दैछ। यो त हामीले बुझ्दै कि नबुझ्दै? तपाईँ हामीले एउटा अर्को कुरा के बुझ्न जरुरी छ भन्दाखेरि राज्यले के भन्दैछ भन्दा तपाईँ हाम्रो घरमा डोचर लाउँदैन। स्थानीय पालिकाले के भन्दैछ भन्दाखेरि यो प्रशासनको जग्गामा डोजर लाउँछ, यो तपाईँको के गरे सरकारी जग्गामा डोजर लाउँछ, ऐलानीमा डोजर लाउँदैन भन्दैछ। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि राज्यको रणनीति जब राज्यले आफ्नो कमजोर ठान्छ, जब तपाईँ हामी जस्ता वर्ग तपाईँको तल्लो वर्गका मान्छेहरू, जब तपाईँ हामी जस्ता हुँदा खाने वर्गका मान्छेहरू एक ठाउँमा उभिन थाल्छौँ नि, राज्यलाई डर हुन्छ, कतै मिल्छन् कि, कतै आफ्नो अधिकारको लागि लड्छन् कि भनेर। त्यस कारणले गर्दा उसले टुटाउ र फुटाउ अनि राज गरको नीति ल्याउँछ र भन्छ यो त ऐलानीको मात्रै होइन, यो त तपाईँको सरकारी जग्गामा मात्र डोजर लाउने हो, यो विश्वविद्यालयमा मात्र डोजर लाउने हो, यो भनेको प्रादेशिक अस्पतालमा मात्र डोजर लाउने हो। हामी भन्न चाहन्छौँ राज्यलाई, राज्यका यी हत्कण्डा हामीले थाहा पाइसकेका छौँ। हामीहरूले त्यसै कारणले भनेका छौँ यो आन्दोलन अर्ग्यानिक हुनुपर्छ, यो आन्दोलन कुनै पार्टीको हुनु हुँदैन, यो आन्दोलन सङ्गठनविहीन राजनीतिकविहीन हुनुपर्छ, यो आन्दोलन तपाईँको हुनुपर्छ, मेरो हुनुपर्छ, हाम्रो हुनुपर्छ। तपाईँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि कोही पनि भरममा नपर्नुला। दुईटा चारवटा लाल पूर्जा बाँड्दैमा, दुईटा चारवटा लाल पूर्जा देखाउँदैमा तपाईँले हामीले लाल पूर्जा पाल्छौँ कि भनेर कोही भरममा नपर्नु होला। त्यो लाल पूर्जाको खेती गरिँदैछ, त्यो लाल पूर्जाको फेरि पनि तपाईँको लाल पूर्जा देखाएर हाम्रो घरमा लाल पूर्जा आउँछ कि भनेर भनिँदैछ। हामीहरूले त्यो लाल पूर्जा पाइन्छ कि पाइन्न भन्ने हुँदैन। हामीले भनेका छौँ राज्यले यस्ता 20औं संयन्त्र बनाइसक्यो, 21औं कानुन ल्याइसक्यो। हाम्रा बाजेले 3 चोटि 4 चोटि भरिसके, हाम्रा बाले 2-3 चोटि भरिसके, यहाँका उपस्थित धेरैले 2-3 चोटि लाल पूर्जा पाइन्छ कि भनेर कपाल सेतो भइसक्यो, तर लाल पूर्जा आएको छैन, तर लाल पूर्जा आएको छैन। हामीहरूले लाल राज्यलाई भन्न जरुरी छ, आउने स्थानीय निर्वाचन र प्रदेशको चुनावमा एउटा हातमा लाल पूर्जा, एउटा हातमा हाम्रो भोट हुनेछ, एउटा हातमा लाल पूर्जा अनि अर्को हातमा हाम्रो भोट हुनेछ। मैले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यहाँका धेरैलाई मैले हेरेँ आन्दोलन गर्न तपाईँहरू अड्डिनु भएको छ। यहाँनिर एउटा हल्ला फिजाइएको छ। के हल्ला फिजाइएको छ भन्दाखेरि तपाईँ हामी टाटाबाट केही मान्छे बोल्यो भनेपछि यो हुकुमवासीले गरेको आन्दोलन हो भन्छ, यो टाटोबाटोले बोले पछाडि यो राज्यले गरेको राम्रो कामको विरोध गरेको छ भन्छ। म तपाईँहरूसँग प्रश्न जवाब माग्न चाहन्छु, तपाईँहरूसँग जवाब माग्न चाहन्छु। तपाईँहरूलाई मैले भोट माग्न आयो, तपाईँहरूलाई मैले पैसा माग्न आयो, तपाईँहरूलाई मैले मेयर लड्छु भन्न आयो? त्यस कारणले गर्दाखेरि मैले भनेको छु, सुरुको दिनदेखि राज्यले कुनै पनि व्यक्तिलाई यो आन्दोलन हुकुमवासीको भन्न पाउने छैन, यो आन्दोलन हुँदा खानेको मात्र भन्न पाउने छैन, यो आन्दोलन हुने खानेको मात्र भन्न पाउने छैन, यो आन्दोलन भत्काउने र नभत्काउने बिचको हो, यो आन्दोलन अन्याय र न्याय बिचको, यो आन्दोलन तपाईँको, मेरो, हाम्रो हो। अर्को कुरा के बुझ्नुहोस् तपाईँहरूले भन्दाखेरि तपाईँहरूलाई टुटाउँदैछ दिदीहरू, यतै तपाईँहरूलाई टुटाउँदैछ, तपाईँहरूलाई फुटाउँदैछ। तपाईँ ख्याल गर्नुहोस्, आज टिकुली बुगड बस्तीको घरमा डोजर लाग्दैछ, आज राप्ती प्रादेशिक अस्पतालमा डोजर लाग्दैछ, आज तपाईँको के अरे विश्वविद्यालयको जग्गामा डोजर लाग्दैछ, अनि मेरो घरमा त डोजर लाग्दै छैन, म त सुरक्षित छु, म त जान्न, यो त मेरो आन्दोलन होइन भन्छ। म भन्न चाहन्छु, धेरै फुटफुट नगरे हुन्छ, धेरै चुमुक चुमुक नगरे हुन्छ। हामीले भनेका छौँ राज्यको यो दोहोरो चरित्र तपाईँ आज बुझ्नु भएन भने भोलि पम्पुरामा टाउकोमा हात लगाएर बस्नुपर्छ। त्यतिखेर तपाईँको लागि पनि लड्ने कोही आउनेवाला छैन, तपाईँको लागि पनि लड्ने कोही आउनेवाला छैन यहाँनिर। अर्को कुरा तपाईँहरू बुझ्नुहोस्, ध्यानसँग सुन्नुहोस्। तपाईँहरूको हाम्रो यो आन्दोलन, म धन्यवाद भन्छु बालेनलाई। हामी सुतेका थियौँ, हामी जुरमा जुम्रा जसरी रक्सीकार के अरे रगत खाएर ढाडिएर सुतेका थियौँ हामी जुम्रा जसरी। बालेनको डोजरले हामीलाई बिउजाएको छ, बालेनको डोजरले हामीलाई उठाएको छ र भनेको छ, हेर तेरो औकात के रहेछ सुकुम्बासी, हेर भूमि तेरो औकात के रहेछ, हेर अव्यवस्थित तेरो औकात के रहेछ भनेर हामीलाई झस्काएको छ, जुर्मुराएको छ। यो आन्दोलनले हामीलाई जुर्मुराएको छ। बालेनलाई म धन्यवाद दिन चाहन्छु। हो, यो आन्दोलन अब जुर्मुराउनेछ, यो आन्दोलन अब उठ्नेछ। 60 लाख भूमिहीनहरू, 60 लाख अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूको आन्दोलन अब हामीले उठाउनु पर्नेछ। यो आन्दोलन अघि साथीले भनेको जस्तै कुनै एनजिओबाट आउने छैनौँ हामी, कुनै पार्टीको राजनीतिक दलको आवरणमा आउने छैनौँ हामी, कुनै तपाईँको स्वार्थ लिएर आउने छैनौँ हामी। तर जसरी हामी आउनेछौँ नि, यो आन्दोलन तपाईँको वर्गबाट आउनेछौँ, तपाईँहरूको घरबाट आउनेछौँ, तपाईँहरूको बस्तीबाट आउनेछौँ र यहाँका शासकले भन्नेछौँ, यदि तैँले हाम्रो घरमा डोजर चलाउँछस्, यदि तैँले हामीलाई घरबार विहीन बनाउँछस् भनेपछि याद राख, तेरो पनि घर हामीलाई थाहा छ, कहाँनिर घर त्यो पनि हामीलाई थाहा छ। हामीले एक दिन त्यसै भनिदिउँ, दाङमा सम्भावित कार्यक्रममध्ये राजसभाका सांसदहरू निषेध भनिदिउँ। दाङमा हामीले एउटा कार्यक्रम यसै हाम्रो सम्भावित कार्यक्रमहरूमध्ये दाङमा 3वटै क्षेत्रमा राजसभाका सांसदहरू निषेध पनि गर्न सक्छौँ भनिदिउँ। कतै पर सांसदहरू त हल्लेछन्, हेर्नुहोस्, उहाँ काठमाडौँबाट फोन गरेर के भन्छन्, दाङमा त राजसभाका सांसद निषेध। ए शासकहरू, तिमीहरूलाई म भन्न चाहन्छु, दुई तिहाई हुँदाखेरि हाम्रा सम्भावित कार्यक्रममा देखेर तिम्रो हल्लिन्छौ भने साँच्चीकै तिम्रो निषेध गर्नुपर्ने के हुन्छ, तिमीले त्यो बर्दाश्त गर्न सक्छौ कि सक्दैनौ भन्ने चेतावनी दिन चाहन्छु। मैले दाईहरू बुवाहरू सबै यहाँ आउनुभएको छ, तपाईँहरूलाई मैले एउटा भन्न चाहन्छु, आफ्नो गाउँमा भन्नुहोस्, आफ्नो घरमा भन्नुहोस्, एउटा महिलाले बाँकेमा त्यसै हतियार उठाएर हानेको होइन होला। हिंसाको पक्षधर त म होइन, लड्नुपर्छ भन्दैन मैले, मार्नुपर्छ भन्दैन मैले, तर जीवनभर कमाएको पुँजी, जीवनभर तपाईँ हामीले बाले आमाले छोराले खाडी गएर दुःख गरेर कमाएको पुँजीले बनाएको सानो बुक्रोमा यदि राज्यको डोजर चल्छ भने त्यो हतियार होइन, त्यो क्रान्ति हो। र यो क्रान्ति हामी सबैले गर्नेछौँ, यो क्रान्ति हामी सबैले गर्नेछौँ। यहाँनिर केही मासहरू हामीले उतारेका छौँ। यो 2 दिनको तयारीमा उत्रेको मास आज राज्यलाई चेतावनी हो। यो 2 दिनको तयारीमा उठाएको मास यो राज्यलाई चेतावनी हो। हामी राज्यलाई भन्न चाहन्छौँ, धेरै चुमुक चुमुक नगरे हुन्छ, धेरै चुमुक चुमुक नगरे हुन्छ। जेनजी आन्दोलन हाइज्याक गरेर सरकार बनाएर जेनजी आन्दोलन सबैभन्दा बढी जसले बलिदान गरेको थियो यही वर्ग, यही तपाईँको सुकुम्बासी, यही अव्यवस्थित, यही भूमिहीन, आज त्यो राज्यको सहरमा यो दाग भएको छ, दाग, यो नसुहाउने दाग भएको छ। राज्यले सोचेको विकासको बाधक आज यही बस्ती भएको छ, यही बस्ती भएको छ। हामीले राज्यलाई भन्न चाहन्छौँ, यदि हामीलाई दाग देख्ने हो, यदि हामीलाई तपाईँको के गरे क्यान्सर सोच्ने हो भने शासकले पनि सोच्दा हुन्छ, त्यसका कुर्सीमा पनि धमिरा लाग्नेछन्, त्यसका कुर्सीलाई पनि भुइँ बजार्नेछौँ हामी, त्यसका कुर्सीलाई पनि हामी बाटामा लतार्नेछौँ। अर्को कुरा म भन्न चाहन्छु, आज टिकुली वार्डको बस्तीलाई पर्यो, हामी यहाँ सडकमा उत्रिरहेका छौँ। जससँग हाम्रो नाता छैन, जससँग हाम्रो कुनै चिन्जानी छैन, जससँग हाम्रो केही पनि छैन, तर एउटै नाताले हामीलाई जोडेको छ, त्यो वर्गीय नाता, त्यो हुँदा खानेको नाता, त्यो तपाईँको हाम्रो सुकुम्बासी र अव्यवस्थितको नाता। यो नाताले जोडेको उहाँहरूको हाम्रो बस्ती हो। तपाईँहरूसँग जोडेको नाता यही नाता हो। यो नाताको लागि हामी रगत दिन पनि तयार हो, रगत लिन पनि तयार हो। तपाईँहरूलाई म भन्न चाहन्छु दाइहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, कहिले पनि तपाईँहरू शासकका मिठा गुलिया कुरामा नआउनुहोस्। तपाईँहरू हेर्नुहुन्छ एकछिन टिकटकमा मिठा कुरा आयो, फेसबुकमा कसैले मिठा कुरा गर्यो, तपाईँहरू विश्वास मान्ने, अब हाम्रो बस्ती फाल्दैन कि, अब हाम्रो घर फाल्दैन कि, अब हामीलाई केही गर्दैन कि भन्ने लाग्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, मिठा गुलियामा नआउनुहोस्। दाइ यहीँनिर हुनुहुन्छ, हाम्रो अगाडिका अग्रज यहीँ हुनुहुन्छ, उहाँहरूले 3 पटक 4 पटकसम्म लाल पूर्जाका फारम भर्नुभएछ। हो, यो जालो हो, तपाईँ हामीलाई फसाउने यो जालो हो। यो जालोमा कोही फस्न पर्दैन। हाम्रो वर्गबाट जिताएको भन्ने सांसदले मेयरले त तपाईँको देखाइदिइसक्यो भने अब हाम्रो कहाँनिर जानु भन्ने भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकजुट हुनुको विकल्प छैन, तपाईँहरू लड्नुको विकल्प छैन। तपाईँको देउखुरीलाई पर्दा दाङलाई दुख्नुपर्छ, दाङलाई पर्दा देउखुरीलाई दुख्नुपर्छ, बाँकेलाई पर्दा दाङ दुख्नुपर्छ, तपाईँको कपिलवस्तुलाई पर्दा तपाईँको बाँके दुख्नुपर्छ, अनि मात्र हाम्रो वर्गको लागि तपाईँ उत्थान गर्न सक्छौँ। मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो लडाइँ तपाईँ हाम्रो निरन्तर हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई थाक्न छुट छैन, तपाईँहरूलाई कसैलाई थाक्न लाग्छ, हामी अब लड्न सक्दैनौँ भन्ने लाग्छ भने म आफै पनि तपाईँको 2 महिनादेखि निरन्तर लडाइँमा छु, 2 महिनादेखि निरन्तर लडाइँमा छु। म जहाँ जहाँ भ्याएको छु म त्यहाँ पुगेको छु, जहाँ जहाँ म गइरहेको छु त्यहाँ सकिरहेको छु। तर मैले एउटा मात्र शब्द भनेको छु, कुनै दिन पनि मेरा आफ्ना व्यक्तिगत स्वार्थ तपाईँहरूको बिचमा मैले ल्याउने छैन, कुनै दिन पनि मैले आफ्ना झन्डा ल्याउने छैन, कुनै दिन पनि तपाईँहरूको बिचमा मैले आफ्नो स्वार्थ ल्याउने छैन। आज पनि तपाईँहरूले हेर्नुभयो होला, कुनै पनि पार्टीको झन्डा देख्नुहुने छैन तपाईँहरू, कुनै पनि तपाईँहरूले आफ्ना व्यक्तिगत स्वार्थका नारा देख्नुहुने छैन। मात्र एउटा कुरा के भन्दा तपाईँहरूबाट मलाई प्रतिबद्धता चाहिन्छ, तपाईँहरूबाट प्रतिबद्धता चाहिन्छ। तपाईँहरू लड्छु भन्नुहोस्, लड्न हामी तयार हो, अगाडि थाप्न हामी तयार हो, तपाईँको अगाडि सबैभन्दा फ्रन्ट लाइनमा लड्न तयार हो। तपाईँहरू लड्न तयार हो? तपाईँहरू लड्न तयार हो? सुनेन, यही त बोल्दा सुनेन, के सुन्नुहुन्छ? तपाईँहरू लड्न तयार हो? तपाईँहरू बोल्न तयार हो? त्यस कारणले गर्दाखेरि आउने यदि हामीले तयारी गऱ्यौँ भने मलाई लाग्छ तपाईँ हामीले साँच्चीकै यहाँका सांसदलाई, यहाँका तपाईँका जनप्रतिनिधिलाई घुँडा टेकाउनेछौँ। हामीलाई व्यवस्थापन नगरेर राज्य भाग्न पाउने छैन। वनको नाममा, गुटीको नाममा, विश्वविद्यालयको नाममा या तपाईँको कुनै पनि सङ्घ संस्थाको नाममा या ऐलानी नाममा हामीलाई टुटाउन फुटाउने पाउने छैन। हामी चेतावनी दिन चाहन्छौँ राज्यलाई, हामी विकासका बाधक होइनौँ, विकासका बाधक होइनौँ, तर विकल्प बिना विस्थापन गर्नेका सबैभन्दा तगारो हामी हो। यदि राज्यले कुनै पनि जनतालाई घरबारविहीन बनाउन खोज्छ, राज्यले यदि कुनै पनि जनतालाई तपाईँको डोजर चलाउन खोज्छ, तपाईँहरूको यो बर्खामा विस्थापन गर्न खोज्छ भने त्यसले पहिलो डोजर हामी माथि चलाउनुपर्छ र त्यसका डोजरमा आगो पनि हामी लगाउन तयार हो, लड्न पनि तयार हो हामी। त्यही भएर यो कानुन, यो जुन संशोधन बनाएको छ, यो जुन सिडिओको संयोजकत्वमा जुन समिति बनाएको छ, हामीलाई यो स्वीकार्य छैन, यो हामीलाई स्वीकार्य छैन। जुन समितिले तपाईँको आयोग बनाएर यत्रो 20-25 वर्ष, 30 वर्ष, 40 वर्ष लड्दाखेरि काम गर्न सकेन, यसले बनाएको समिति जुन सिडिओ एक वर्षका लागि 6 महिनाका लागि आउँछ, त्यो सिडिओले काम गर्छ भनेर तपाईँ हामीले पत्याउने सकिँदैन, पत्याउन सकिँदैन। त्यस कारणले हामीले राज्यलाई भनेका छौँ यो समिति पुनर्गठन गर्नुपर्छ, यो समिति यही भुइँ मान्छेको प्रतिनिधि भएर गर्नुपर्छ, यो प्रतिनिधि पनि त्यही भित्र हुनुपर्छ, अनि मात्र त्यो समिति गठन गर्नुपर्छ भनेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित हुनुभयो, यो उपस्थितिले पुग्दैन दिदीहरू, यो उपस्थितिले पुग्दैन दाईहरू, बाहरू, यो उपस्थितिले पुग्दैन। तपाईँ हाम्रो एउटा प्रतिबद्धता यहीँबाट गर्नुपर्छ, यहीँबाट प्रतिबद्धता गर्नुपर्छ। अर्कोचोटि आन्दोलन गर्दा, अर्कोचोटि लड्दाखेरि यो आन्दोलन हाम्रो लाल पूर्जासम्मको आन्दोलन हुनुपर्छ, यो आन्दोलन हाम्रो स्थायी व्यवस्थापनसम्मको तपाईँको आन्दोलन हुनुपर्छ। यो आन्दोलनमा जहाँसम्म लाग्छ तपाईँहरूको यो प्रतिबद्धता छ र यो आन्दोलन हामी जारी राख्नेछौँ, यो आन्दोलन हामी सङ्घर्ष राख्नेछौँ, अगाडि लिएर जानेछौँ भन्दै सम्पूर्ण उपस्थितलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। टिकोलीगढ बस्तीबाट यहीँ पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जुन बस्ती बन्द गर, सुकुम्बासीमाथि बर्बर दमन बन्द गर, सुकुम्बासीमाथि बर्बर दमन बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, उठी बसको राजनीति बन्द गर, उठी बसको राजनीति बन्द गर। आवाज आएन, ठुली ठुलो अझै ठुलो, म त यहाँ कस्तो आवाज, एउटा एउटा बेला आउनुपर्छ आवाज, म यस्तो घाँटी सुक्यो आएर बोलिरहेको छु। उठी बसको राजनीति बन्द गर, उठी बसको राजनीति बन्द गर, डोजर आतङ्क बन्द गर, होल्डिङ सेन्टरमा राखेकालाई उचित व्यवस्थापन गर, होल्डिङ सेन्टरमा राखेकालाई उचित व्यवस्थापन गर। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्ने सरकार चाहिँदैन, जनता मार्ने सरकार चाहिँदैन। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। बालेन सरकार होसियार, बालेन सरकार होसियार, बालेन सरकार होसियार। भूमिको अधिकार जिन्दाबाद, भूमिको अधिकार जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भूमि जनता जिन्दाबाद, सुकुम्बासी जनता जिन्दाबाद, अव्यवस्थित जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जनता मार्न पाइँदैन, जनता मार्ने सरकार चाहिँदैन, जनता मार्ने सरकार चाहिँदैन। उठी बसको राजनीति बन्द गर, बालेन सरकार होसियार, बालेन सरकार होसियार, बालेन सरकार होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सुकुम्बासीहरू एक हौँ, भूमिहीनहरू एक हौँ, अव्यवस्थितहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बर्बर बर्बर दमन मुर्दाबाद, बर्बर दमन मुर्दाबाद। उठीबासको राजनीति बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर। अब लास्ट पटक एकैचोटि चिच्याएर है, अनि यति गरौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उठी बसको राजनीति बन्द गर, बालेन सरकार होसियार, बालेन सरकार होसियार, डोजर आतङ्क बन्द गर, दुई जिब्रे नीति मुर्दाबाद, दुई जिब्रे नीति मुर्दाबाद, दुई जिब्रे नीति मुर्दाबाद, उठीबासको राजनीति बन्द गर। हस्, धन्यवाद सम्पूर्णलाई। फेरि पनि हामी आउनेछौँ, हामी लड्नेछौँ, हामी लड्नेछौँ, हामी एकजुट हुनेछौँ। हस्, धन्यवाद।
धन्यवाद आदरणीय जनसमुदायहरू। करिब 2-3 घन्टा आज हामीले तुलसीपुरमा फेरि हाम्रो यो आज अदालतले एउटा फैसला पनि गर्यो होला सायद, अहिले सुन्न त पाएको छैन मैले। अब त्यहाँ चाहिँ आज टिकुलीगढको बस्तीको आज पेशी भए हुनाले त्यसको लागि पनि हामी यहाँ उपस्थित भएका थियौँ। आज हामीले देउखुरीवासीलाई पर्दा अदालतमा चाहिँ एउटा खबरदारी होस्, अदालतले पनि हाम्रो आवाज सुनोस् भन्ने कुरा हामी यहाँका सबै दङ्गालीले साथ दिएका छौँ। अब हामीलाई पर्दा उहाँहरू पनि आउनुभएको छ। त्यसकारणले हाम्रो आन्दोलनलाई फेरि पनि आवश्यक परेको खण्डमा तपाईँ हामीले सल्लाह गरेर के गर्नुपर्छ सबै सहभागी हौँला। आइदिनु भयो, यो चर्को घाममा सहभागिता जनाइदिनु भयो। आफ्नो लागि आफैले गर्नुपर्छ। गाउँघरमा भयो, मेरो एउटै मात्रै भनाइ छ, गाउँघरमा भएका भरमहरू कसैले पनि नसुन्नु होला। यदि पूर्जा बाँड्छ, तेरो जान्छ मेरो जान्छ भन्ने हो भने त्यो अस्तिको निर्णय सच्याओस्, त्यति भन्नुहोला। दाङमा गरेको निर्णय सच्याएछ भने मानौला, निर्णय जस्ताको तस्तै छ, सबैको जाने हो, तर पालो पालो गरेर जाने हो। यति कुरा बुझ्दा हुन्छ। धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले खाएका पानी खाएका बोतलहरू उठाइदिनु होला। कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन।